युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद। विदेशी खारेज गर, खारेज गर, खारेज गर। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार। बन्द गर,
विकासको नाममा गरिएको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
राष्ट्रघाती दलालीहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। माओवादी केन्द्र जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन।
तिमी त्यहीँ बस क्या।
युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद। विदेशी खारेज गर, खारेज गर, खारेज गर। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार।
अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका मतियारहरूलाई खबरदारी गर्न शील साथीहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु कि अमेरिकी राजदूतावास महाराजगञ्जसम्म दसौँ हजार जनताको सक्को आयोजना गर्दै हिँड्यौँ। तर त्यस बेला हामीले सिडिओ कार्यालयसँग स्वीकृति लिएर शान्तिपूर्ण रूपले निषेधित क्षेत्र नभएको ठाउँमा हाम्रा कार्यकर्ताहरूमाथि यदि लाठी बर्साइन्छ भने हाम्रो संसदबाट गरोस् भन्ने हामी चुनौती दिन चाहन्छौँ। बडो दुःख लाग्छ, यता नेता प्रचण्ड अस्ति असोज 6 गते एमसिसी कार्यालय अमेरिका भएको छ। तिनीहरूको सर्वत्र विरोध भइरहेको छ। पुलिस प्रवृत्तिले सोच्नेहरूलाई हाम्रो यो सरकारमा बस्ने, सरकारमा सङ्घर्ष रोकेको छैन। हाम्रो सङ्घर्ष अझ तीव्र गतिमा अगाडि बढ्नेछ। यदि सत्ता गठबन्धनका शासक दलहरू
हाम्रा आर्थिक हैसियत रातारात वृद्धि हुनेछ। हामी विदेशीलाई
एमसिसी खारेजीको माग गर्दै
तर संसददेखि अनुमोदन गर्नु पर्यो। अहिले।